नेताहरू उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, यहाँ बडा अचम्म लागिरहेछ मलाई आज। धेरै साथीहरूले बोल्नुभयो, खुट्टा उचाली उचाली बोल्ने, लास्टमा प्रमुख अतिथिज्यूलाई पालो, प्रमुख अतिथिज्यूलाई पालो। अब खुट्टा उचाली उचाली बोलिएले अझ पालो प्रमुख अतिथिज्यूको टाउकोमा नहाली नछोड्ने, यस्तो किसिमको प्रचलन आयो। अर्को कुरो यहाँ ठुलो समस्या आयो। म आज यो सम्पूर्ण उपस्थिति चाहे नेपाली कांग्रेससँग रहन्, चाहे नेपाल कम्युनिस्ट पार्टीसँग रहन्, चाहे मजदुरसँग रहन्, चाहे कोही बन गएका माओवादीसँग छन् भने ठुलो अप्ठ्यारो आयो। यहाँ के अप्ठ्यारो आयो भने नेकपाको सरकार अथवा नेपाल कम्युनिस्ट पार्टी जनतालाई भए नभएका झुटा कुरा ललाउन फकाउन लालु पात्या भुइँतिर मैतैतिर भनिकन पनि भोट लिकन पनि जित्न नछोड्ने, जितिसके आफ्नो घर कसरी बनाऊ, भ्रष्टाचार कसरी गनाऊ, आफ्नो घर दरबार होइन धरहरा कसरी बनाऊ ऊ भन्ने। जो प्रजातन्त्रवादी पार्टी कांग्रेस थियो, कांग्रेस आमबाट उठेका उम्मेदवारलाई नहराइ नछोड्ने। अब के गर्नु पर्यो ल भन्नुहोस् त तपाईँहरू। कांग्रेस आफ्नो आफ्नो पार्टीबाट उठेको उम्मेदवारलाई नहराइकन नछोड्ने। अब के गरौँ त उपाय? यसको उपाय के छ ल भन्नुहोस् त। केही उपाय छ यसको उपाय? यो अत्यन्तै जटिल प्रश्न छ। यहाँ धेरै कुराहरू आए, वामपन्थी राजनीतिका कुराहरू आए, प्रजातन्त्रवादी राजनीतिका कुरा आए। यी सबै कुरा जे जति कुराहरू आए पनि जहाँसम्म प्रजातन्त्रवादीहरू एकीकृत रूपमा सशक्त एकताको एउटा गाँठोमा बाँधिँदैनन् तहाँसम्म यो देशले शान्ति पाउँदैन, अमन चयन पाउँदैन। कम्युनिस्ट पार्टीका साथीहरूको नेताहरूको विवेक त कर्मिक रूपले त्यो सुध्रँदै जाने हो। त्यो अहिले एकैचोटि कम्युनिस्ट पार्टी छोडिदियो कांग्रेस होइजाऊ भनेर हुने आलो छैन। अहिले देख्नु भएन ठुला कम्युनिस्टको जन्मनायक नेता बाबुराम भट्टराईजी समाजवादी पार्टी बन्नुभएको छ। कर्मीको रूपभित्र सफा भयो गिदी उहाँको। त्यसरी त्यो गिदु सफा हुने टाइम धेरै छ, त्यसको लागि म लामो कुरा गर्न चाहदिनँ अहिले। त्यसमा गोकुल बाबुले धेरै कुरा भन्नुभएको छ। विश्वकै राष्ट्रहरूमा संयुक्त राष्ट्र सङ्घमा गाँसो परेका 208 राष्ट्रमध्ये 23वटा राष्ट्रमा कम्युनिस्ट व्यवस्था थियो, अरू राष्ट्रहरूमा कहीँ राजतन्त्र थियो, कहीँ अर्को थियो, कहीँ प्रजातन्त्र थियो। तर अहिले 23वटा देशमध्ये 7वटा देशमा मात्रै कम्युनिस्ट व्यवस्था बाँकी रहेको छ। 70 वर्ष कम्युनिस्टको शासन चलाएको रुसमा पनि कम्युनिस्ट व्यवस्था ध्वस्त भएर अहिले प्रजातन्त्र आइसकेको छ। त्यसैले यसको लागि अवश्य पनि प्रजातन्त्रवादीहरू अत्यन्तै सचेत, अत्यन्तै सक्रिय हुन आवश्यक छ। म यसको लागि एउटै आग्रह गर्न चाहन्छु। अस्ति सबभन्दा आफ्नो पार्टी गर्न चाहन्छु। म त अहिले यहाँ यो ठाँटीकाठ गाउँपालिकाले भ्रष्टाचार गर्यो, बाटो बनाएन, पानी खान दिएन, सिँचाइ दिएन भनी भन्ने हाल छैन। बिचरा अध्यक्षका जङ्गलमा लिएर धाम बसाली फुत्क्यो कि मन्दिरमा पाठा काटी आयो कि केही टाकुटुको दक्षिणा दिई आयो कि भर्खर आएको छ बिचरा। अझ अहिले उसकै बाटो खनिदिएन, टोयलेट बनाइदिएन, पर खानेपानी बनाइदिएन भनेर म भन्ने पक्षमा छैन। बिचरा ज्या गरे पनि देउताको पनि बाँचेर आयो, धन्यवाद छ त्यसको लागि। त्यसको लागि म राम्रो भन्ने पक्षमा छैन अहिले। त्यो कुराहरू पछि भनौँला। तर सबभन्दा पहिला तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, आज विभिन्न राजनीतिको अन्यलतामा अल्मलिनु भएका साथीहरू, राजनीतिको परिभाषा भनेको जनताको सेवा हो, जनताको चाकरी हो। हाम्रा मालिक भनेका जनता हुन्। आज जनतालाई मालिक सम्झिने सम्पूर्ण विवेकशील चेतनशील सम्पूर्ण युवा तरुणहरू आज लोकतन्त्रवादी राजनीतिको चौरमा आएर अवश्य आफ्नो विवेक प्रयोग गर्नुहोस्।
यसको लागि म तपाईहरूलाई आह्वान गर्न चाहन्छु। अर्को कुरा, नेपाली कांग्रेसमा भएका नेता कार्यकर्ता साथीहरूलाई मैले अघि भनिसकेँ सुरुमै, कांग्रेसमा आफ्नो उम्मेदवारलाई नहराइसक्नुहुने, कम्युनिस्टहरूलाई जनतालाई फकाइ झुक्याइकन भोट लिकन उनकै थाप्लामा भकुन्डो नखेलिनु हुने। अब जनताको के गरौँ भनेर मैले अघि नै भनिसकेँ। त्यसैले कांग्रेसका सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, सशक्त एकता होइन, एकता होइन, अखण्ड एकता आएको छ। अखण्ड एकता, जो आज अखण्ड एकता गर्न चाहँदैनन्, जो एकतालाई अनेकतामा लैजान चाहन्छन्, उनीहरूकै खुट्टा बढी उचालिन्छन्। यहाँ यस्तो किसिमको समस्या छ यहाँ। त्यसैले चाहिँ यहाँ कस्तो भएको छ। त्यसैले तपाईँहरू अवश्य पनि त्यो अखण्ड एकता चाहनुहुन्छ भने अखण्ड एकताको मार्ग लिएर, यात्रा लिएर अगाडि बढौँ। अवश्य पनि नेपाली कांग्रेस जित्छ, चिन्ता नगर्नुहोस्। कम्युनिस्ट पार्टीको विरोध गर्दै नगरौँ। मलाई त अत्यन्तै दुःख छ, यो 5 वर्ष 79 सालको वैशाख महिनापछि कम्युनिस्ट नेपालले खोजेर पाइने हो कि पाइने होइन, बडा डर भइसकेको छ यहाँ। कम्युनिस्टै खोजी पाइने होइन जस्तो लागिरहेको छ मलाई। यी सब 79 सालको वैशाख महिना कम्युनिस्टै पाइने होइन। तपाईँहरू जति फुर्ती लाउनुहोस्, तिन्द्रा देउता भगाइकन बाँचेका कहीँ भइगयो भन्ने कोही मात्र कोही हुनेवाला छैन। कम्युनिस्ट कोही बाँच्न हुनेवाला छैन यहाँ, कम्युनिस्ट कोही पनि हुनेवाला छैन। तपाईँहरूले स्पष्ट भन्ने हो भने अब अघि यहाँ विकासका कुरा आएको थियो, सुरुमै स्वागत भाषणमा हाम्रो मित्रले भन्नुभएको थियो बाटो कुराहरू। आज 6 दैलेख जिल्लाभरिकै होइन, कर्णाली प्रदेशभरिकै मलाई थाहा छ, समयको अत्यन्तै छोटो भएको हुनाले यही रामाघाट यो के अरे थाँचीघाट पिपलकोट बाटोमा 4 करोड 60 लाख रुपियाँ प्रदेशले चाहिने सिंहासन 4 करोड 60 लाख रुपियाँ प्रदेशले विनियोजन गरेको छ। 4 करोड 60 लाख रुपियाँमा कति सदुपयोग हुन्छ, कति दुरुपयोग हुन्छ, तपाईँहरू हेर्दै जानुहोस्, के अरे आफ्नो अनुगमन गर्दै जानुहोस्, समीक्षा गर्दै जानुहोस्। त्यस्तै रामघाट बाहाकोटलाई 1 करोड 20 लाख रुपियाँ विनियोजन गरेको छ। त्यो रामघाट बाहाकोट के हुन्छ त्यसको लागि पनि केही तपाईँहरू चिन्ता गर्नु पर्दैन। जुन साङ्गेतला चामुण्डा रामा जुजे भन्ने जुन सडक छ त्यसलाई पनि 4 करोड 60 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसभित्रको अझ 13 किलोमिटर सहरी विकासले गर्दैछ। अझ कति किलोमिटर टाकटुके भान्सा किलोमिटर नगरपालिकाले गर्दैछ, त्यो कति हो थाहा छैन, प्रदेशकै त्यति छ। त्यस्तै रकमको अन्तको कुरा धेरै छ, म लामो भन्न चाहँदैन। तपाईँहरूलाई म अहिले यति नै कुराहरू भनेर अहिले बिदा हुन्छु। सबैले प्रमुख अतिथिलाई नै समय दिए, अब मैले नदिउ भने भएन। यही दिदी बहिनीहरू हुनुहुन्छ, यही मञ्चमा कम्युनिस्टका साथीहरू आएर के भने महिला त हाम्री प्राणी हुन्, महिलाको हकहितको लागि त हामी अनाज पनि खानौँ व्रत बस्दा छौँ भने एउटी महिला शिवमायालाई अहिले चाहिँ उपसभामुख केन्द्रमा दिएका थिए। उही सभामुख पनि त होइन कति होइन भनेर फालेर लिएर पर राखिदिए अहिले भने अब त्यो पार्टी महिला के को हित गर्ला, के को दलितको हित गर्ला? शिवमाया तुम्बाहाम्फे जो डाक्टर शिवमाया तुम्बाहाम्फे हो, राजनीतिक शास्त्रमा डबल एमए गर्नुभएको छ। हाम्रो कुराकानी भेटघाट हुन्थ्यो र बुद्धिजीवी साथी हो, विवेकशाली हो। खास गरेर उहाँलाई बनाउनु पर्ने, आज सभामुख बनाउनु पर्ने उहाँलाई यो त्यो सभामुख बनाउनु सट्टा उपसभामुखकै चुनेर फालेर अहिले पर कुर्सीमा राखेका छन् कम्युनिस्ट पार्टीका साथीहरूले। अब महिलाको के को विकास गर्ला, त्यस्तै दलितको के को विकास गर्लान्, जनजातिको के को विकास गर्लान्? यसैले मैले लामो कुरा भन्दैन। तपाईँहरूसँग यस्तो कुरा गर्दा गर्दा 43 वर्ष बितिगयो, अझ 2-3 वर्ष 5-6 वर्ष बितिहाल्ला। तर यही कुरा हो, नेपाली कांग्रेसको अखण्ड एकता लागि अगाडि मलाई अस्ति समस्या भयो, सुर्खेतमा समस्या भयो, भन्ने हुने कुरा मञ्चबाटै भनिदिन्छु मैले। यहीँ नेताहरू हुनुहुन्छ। के भयो भने सुर्खेतका धेरै साथीहरू बसेका थिए। अहिले आउँदो 14औं महाधिवेशन मैले एक वर्ष पहिले दैलेखको उसमा घोषणा पनि गरेको थिएँ, हलमा घोषणा पनि गरेको थिएँ। सम्पूर्ण साथीहरू मिलेर वडादेखि लिएर केन्द्र जिल्लासम्म हामीहरूले निर्विरोध गर्नुपर्छ, सबै साथीहरू एक हुनुपर्छ। म कुनै पदमा पनि बरु प्रत्याशी हुँदिनँ भनेर मैले त्यहाँ दैलेखमा घोषणा गरेको थिएँ।
त्यही कुरा धेरै ठाउँ मैले भनेको थिएँ। अस्ति त्यही कुरा सुर्खेतमा उठ्दाखेरि सुर्खेतका केही बुद्धिजीवी साथीहरूले अरू 76 जिल्लामा एकता भए पनि दैलेखमा एकता हुन सक्दैन भने। किन भन्दाखेरि दैलेखमा दुईटा विचारधारा छ। के विचारधारा छ दैलेखमा? एउटा बीपी विचारधारा, एउटा बीसी विचारधारा छ। मिलो मिलो हुँदै हुँदैन भन्ने। अब म लामो कुरा तपाईँहरूलाई किन डराएर राख्न, खुला रूपमा भनिदिन्छु। भएपछि त्यस कारणले तापनि हामीले कसरी त्यो गरौँ, वडादेखि लिएर जिल्ला क्षेत्रसम्म, प्रदेशसम्म, जिल्लासम्म सर्वसम्मत निर्णय गरेर अगाडि बढ्नुपर्छ। अखण्ड एकता भनेको त्यही हो, सर्वसम्मत गर्नुपर्छ। 2 दिन लागो, 2 घन्टा लागो, सर्वसम्मत गर्नुपर्छ। यसैमा साथीहरू सबै प्रतिबद्ध रहेर अगाडि बढ्न आग्रह गर्दै अहिले बिदा हुन्छु। हवस्, फेरि भेट्नेछु। जय नेपाल।